साथीहरू, जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बाहिरको दुनियाँ कति रमाइलो छ भन्ने होइन, तपाईको भित्र कति शान्ति छ भन्ने हो। हामी धेरै कुरा पाउँछौँ, पैसा, काम, पद, पहिचान, तर रातको सन्नाटामा जब आफूसँग बस्छौँ तब थाहा हुन्छ शान्ति त हराइसकेको रहेछ। तर कहिलेकाहीँ हामी आफै बुझ्दैनौँ कि कसले हाम्रो मनलाई बिना अनुमति दुखाइरहेको छ। आजको यो सन्देश तपाईलाई सम्झाउने एउटा सानो प्रयास हो, यी 6 प्रकारका मानिसहरूबारे जसबाट टाढा बस्न सकियो भने मनले फेरि बाँच्न थाल्छ। 1. सधैँ नकारात्मक बोल्नेहरू। हाम्रो वरिपरि यस्ता मानिसहरू हुन्छन् जो जुनसुकै कुरामा पनि समस्या मात्र देख्छन्। तपाई राम्रो गरिरहनु भएको भए पनि उनीहरू भन्छन्, के खास गर्यो र? यी शब्दहरू जहिले सुन्दा सुन्दा एक दिन तपाई आफैलाई पनि आफ्नै मूल्य बिर्सनुहुन्छ। शान्ति भनेको जहाँ आशा हुन्छ, न कि जहाँ आलोचनाको बादल मात्र हुन्छ। 2. तपाईको उपलब्धिलाई सानो देखाउनेहरू। जब तपाईको जीवनमा केही राम्रो हुन्छ, उनीहरू सधैँ तुलना गर्छन्, ऊ त अझ धेरै कमाउँछ, यति त अरूले पनि गरिसके। यस्ता वाक्यहरू सुन्दा मन बेचैनीले भरिन्छ। जीवनमा यस्तो मान्छे हुनु जरुरी हुन्छ जो तपाईको खुसी देखेर मुस्कुराओस्, न कि त्यो खोस्ने प्रयत्न गरोस्। 3. भावनात्मक रूपमा तपाईलाई नियन्त्रण गर्नेहरू। उनीहरू सधैँ तपाईको कमजोरी देख्छन्। तपाईले गल्ती गर्नुभयो भने आलोचना गर्छन्, तर तपाईले केही राम्रो गर्नुभयो भने मौन बस्छन्। यस्ता सम्बन्धहरू प्रेम होइन, एक किसिमको कैद हो जहाँ तपाईको आत्मा बिस्तारै बिस्तारै गुम्न थाल्छ। 4. झुट बोल्ने र अनुहारमा नाटक गर्नेहरू, जो तपाईको अगाडि मिठास देखाउँछन् तर पछाडि तपाईको विश्वास चोर्छन्। यी मानिसहरूसँग धेरैचोटि महसुस हुन्छ, मैले यो सम्बन्धको लागि धेरै दिएको छु, तर सम्झनुहोस्, जहाँ भरोसा हुँदैन त्यहाँ सम्बन्ध हुनुको अर्थ पनि हुँदैन। 5. सधैँ आफू मात्र ठिक भन्नेहरू। कुनै कुरा भयो भने गल्ती तपाईको नै हुन्छ। तिनीहरूले कहिल्यै स्वीकार गर्दैनन् कि उनीहरू पनि गलत हुन सक्छन्। यस्ता मानिसहरूसँग तपाईको आत्मसम्मान मर्दै जान्छ र अन्तत तपाई आफूलाई दोष दिन सिक्नुहुन्छ। र अन्त्यमा नम्बर 6, जो तपाईको पीडालाई सानो ठान्छन्। जब तपाई दुःख व्यक्त गर्नुहुन्छ, उनीहरू भन्छन्, यो त सानो कुरा हो, यति कुरामा पनि किन रुनु? तर उनीहरूले बुझ्दैनन् कहिलेकाहीँ सानो चोटले पनि धेरै गहिरो असर पार्छ भन्ने कुरा। तपाईको भावनालाई महत्त्व नदिने मान्छेहरूसँग तपाईको आत्मा सधैँ उपेक्षित महसुस गर्छ। र अन्त्यमा एउटा गहिरो सास लिनुहोस् र आफैसँग सोध्नुहोस्, म किन अझै यिनीहरूलाई मेरो शान्तिमा बस्न दिइरहेको छु? गौतम बुद्धले भन्नुभएको थियो, जहाँ शान्ति छैन त्यहाँ न आत्मा बाँच्छ न जीवन फस्टाउँछ। अब समय आएको छ साँच्चीकै आफ्ना मान्छेहरू छुट्याउने र मनलाई फेरि साँच्चीकै बाँच्न दिने। यदि तपाईले यी 6 कुराहरू महसुस गर्नुभयो भने मनको सुरक्षाका लागि आजै निर्णय लिनुहोस्, कोसँग बस्ने र कोबाट टाढा रहने। यदि तपाईको मनले पनि आज केही महसुस गर्यो भने अब बस्न होइन, बाँच्न सिक्ने यात्रा सुरु गरौँ। सब्स्क्राइब गर्नुहोस्, किनभने यो केवल एउटा भिडियो होइन, यो तपाईको भित्रको शान्तिको खोज हो।